७। शेखर आउने दिन थाँटिनसम्म थाँटिएर, सिँगारिनसम्म सिँगारिएर र चिटिक्किनसम्म चिटिक्किएर यी ६ जना प्रफुल्ल युवतीहरूको टोली कीर्तिपुरको महिला छात्रावासबाट सलल्ल बगेर पहिले आँगन, त्यसपछि फुलबारी र त्यसपछि फाटक नाघ्दै सडकतिर लम्क्यो। कामिनी र सम्पा हाँसको चालले गमक गमक गम्किरहेका थिए। निलिमा र छाया खरायोको चालले बुर्लुक बुर्लुक उफ्रिरहेका थिए र तिनका चालमा शोभा घरि हाँस जस्तै र घरि चाहिँ खरायो जस्तै गति बदलिरहेकी देखिन्थे। कविता भने आकाश जस्तै गम्भीर, हिमालय जस्तै स्वच्छ र अरुण नदी जस्तै शान्त भएर हिँडिरहेकी थिए। ऊ आफ्ना गहिरा ठूला आँखामा समस्त नारी जगतको मनमोहकता सोरेर आकाशे रङको साडीमा अद्वितीय देखिरहेकी थिए। जस्तो रङको उसले साडी लगाएकी थिए, उस्तै रङको चोली, उस्तै रङका जुत्ता, उस्तै रङका चुरा, उस्तै रङका टप, उस्तै रङको घडी बाँध्ने फित्ता र कहाँसम्म भने उस्तै रङको टीका र नङमा पनि उस्तै रङ लगाएकी थिए। निलिमाले गुलाफी रङ रोजेकी थिए त्यस दिन र सम्पा चाहिँ पहेँलपुर भएकी थिए। छाया चाहिँ हरियै पल्टेकी थिए र शोभाले बैजनी रङ छानेकी थिए। कामिनी भने रातो रङमा उत्ताउलिएकी देखिन्थे। रङहरूको यो शोभायात्रा थियो जसले सम्पूर्ण दर्शकहरूको आँखामा तिरिमिरी झ्याइँ उमार्थ्यो। थरीथरीका अत्तरहरूको यो प्रतिद्वन्द्विता थियो जसले पुरुषहरूको हृदय डगमगाइदिन्थ्यो। साक्षात् स्वर्गका परीहरूको यो समूह थियो जसले समस्त काठमाडौँको दिग्विजय गर्न सक्थ्यो। दिल्लीबाट उडेको वायुयानले शेखर शर्मालाई बिहानको 11:30 बजे गौचरमा हाल्ने हुनाले 10:30 बज्दा नबज्दै यो स्वागत टोली महिला छात्रावासबाट तमतयार सडकमा निक्ली ट्याक्सी पाइने आशामा एक दर्जन चञ्चल आँखाहरू घुमाउन व्यस्त देखियो। नभन्दै 5 मिनट पनि पर्खनु नपरी एउटा ट्याक्सी तल फाटकदेखि हुइँकिएर उकालो लागेको देखियो। परीहरू बीच बाटामा निक्लिएर हात हल्लाउन थाले। घ्याच्च ट्याक्सी रोकिँदा पछिल्लो आसनमा मोहनमुनि दाहालका दाँतका लहरहरू मात्र देखिए। निलिमाले हात जोडी, नमस्ते सर, आज भतभते खोइ त सर? नमस्ते नमस्ते, मेरो भतभतेको पाङ्ग्रै त्रिपुरेश्वरको बिचैमा फुट्यो अनि ट्याक्सी लिएर आएको, कालो अनुहार रातै भयो। सरको क्लास त 11 बजे त हो नि, यहाँबाट हिँडेर जानुहोस् न, हुन्छ सर? निलिमाले आग्रह गरी। हामीलाई विमानस्थल जान हतार भइरहेछ कि अनि पो त सर, सम्पा बटारी। ए हुन्छ नि भन्दै बाङ्गे दाहाल देब्रे खुट्टो केही घसार्दै ट्याक्सीबाट निक्ल्यो। ड्राइभर साहब कति भयो हँ? 5 रुपियाँ 50 पैसा, ड्राइभरले भन्यो। भाडा तिरेर जाउँ है निलिमा भन्दै मोहनमुनि दाहाल खोल्च्याङ खोल्च्याङ गर्दै उकालो लाग्यो। छाया र सम्पा अघिल्तिर अरू 4 जना युवतीहरू पछिल्तिर खाँदिएपछि ड्राइभरले क्विक्क गाडी फुर्ती साथ घुमायो। ए ड्राइभर दाई, त्यस्तो डरलाग्दोसित नगर्नुहोस् न, मेरो त सातो पुत्लो गयो, सम्पाले भने। ड्राइभर दाई कम हुनुहुन्छ, हामीलाई देखाउन होला नि, होइन त? कामिनीले थपी। बाइरोडको बाटोमा बस चलाउँथेँ म, यस्तो सजिलो बाटोमा त म घन्टाको 100 किलोमिटरको दरले पनि कुदाउन सक्छु। साँच्चै नै यति भन्दा नभन्दै गाडी फाटकमा पुगेर फनक्क देब्रे घुम्दै बेसमारी दौडिन थाल्यो। आज चाहिँ शिवहरी होइन भइयो जी। कविता थुर्र काम्दा शिवलिङ्गको पूजा आराधनामा व्यस्त पार्वती जस्तै निर्मल, निर्दोष र निश्चल देखिए। कहाँ शिवहरी हुन दिन्छु र हजुर, मेरा पनि स्वास्नी छोराछोरी छन् त्यसो त। ड्राइभरले काठमाडौँका ट्याक्सी चालकहरूको स्वभाववश एक हातले खल्तीबाट चुरोटको बट्टा झिक्यो। त्यस बट्टाबाट एक खिल्ली निकाल्यो र मुखमा च्यापेर चुरोटको बट्टा फेरि खल्तीमा हाल्दै भन्यो, कवितालाई यही एउटा कुरो मन पर्दैन, हाम्रा ड्राइभरहरू चुरोट नखाई सक्दै सक्दैनन्। उसलाई भने विराटनगरबाट बसमा धरान जाँदा त्यही चुरोटको गन्धले खप्पी नसक्नु पार्ने हुनाले धरान जानै मन लाग्दैन। यतिन्जेल ड्राइभरले झ्वार्र सलाई कोरेर चुरोट छल्काइसकेको थियो र कुहिरी मण्डल धुवाँ छोडिसकेको थियो। दाहिने हात हल्लाएर धुवाँलाई हटाउने असफल जमर्को गर्दै सम्पाले भने, छ्या, कस्तो कडा धुवाँ। ड्राइभर दाजु, किन चुरोट खानुहुन्छ तपाईँ? न भोक मर्छ यसले, न तिर्खा नै मेटिन्छ यसले। एकातिर पैसाको नाश गर्छ र अर्कातिर तपाईँको फोक्सो मात्र सुकाउँछ यसले। डाक्टरहरूको भनाइअनुसार त क्यान्सर भन्ने डरलाग्दो र निकै नहुने रोग समेत लगाउँछ यसले। पछिल्तिर कविता बोल्दा ड्राइभरलाई आकाशवाणी भए जस्तो लाग्यो, देववाणी सुनिए जस्तो लाग्यो, साक्षात् देवीको अर्तीले पूर्ण वाणी गुन्जिए जस्तो लाग्यो। हजुरले ठिक भन्नुभयो, मेरी जहानलाई पनि मैले चुरोट खाएको पटक्कै मन पर्दैन, खोकी लाग्छ भन्छे, घाँटी खसखस्याउँछ भन्छे, ड्राइभरले खाँदै गरेको चुरोट झ्यालबाट फुट्ट मिल्काएर भन्यो। गोसारा हुलाकको चौबाटोमा पुगेपछि निलिमाले ड्राइभरलाई भने, पहिले नयाँ सडकबाट इन्द्रचोकसम्म लानुहोस् है दाइ, त्यहाँ फुलमाला किन्नु छ। इन्द्रचोकमा 2 रुपियाँ पर्ने राम्रो फुलको माला निलिमाले किनेपछि कामिनीले एक मोहरको फुलको गुच्छा किनी अनि गाडी दिल्ली बजार हुँदै गौचरतिर लाग्यो। यसरी उनीहरू शेखरलाई स्वागत गर्न बेलैमा विमानस्थल पुगे। हो, विदेशबाट आउने नेपालीहरूलाई गौचर भन्सारले आन्द्रा भुँडी खोलेर जाँच्ने उपक्रममा घन्टौँ लाउँछ। तापनि काठमाडौँको चाबेल घर हुने हाल कोशी अञ्चलाधीश विश्वमणि बरालकी एक्ली पुत्री निलिमाको भावीपति काठमाडौँको प्रतिष्ठित उद्योगपति रविकान्त शर्माको जेठो छोरो थियो। उसमाथि सम्पाको दाजु कृष्णहरि काफ्ले भन्सारको हाकिम हुनाले केटीहरूले शेखरलाई भन्सारको कुनै असुविधा नबेहोर्नुपर्ने व्यवस्था मिलाइसकेका थिए। सामान जाँच्ने ठाउँमा भन्सारको हाकिम काफ्ले आफै शेखरलाई पर्खिरहेको थियो। शेखर आयसी गरेर मस्को गएको थियो, तर उसका हाई स्कुलको सहपाठी कृष्णहरि काफ्ले भने त्रिचन्द्रबाट स्नातक भएपछि जागिरमा लागेर भन्सारको हाकिम हुन पुगेको थियो। आफ्नो बाल्यकालको मित्र शेखरलाई उसले अँगालो मारेर स्वागत गर्यो र उसका दुवै बाकस र एउटा झोला खोल्दै नखोली चकले कोरेर छाडिदिँदै भन्यो, स्वागत छ शेखर नेपालमा। बाहिर निलिमा आफ्ना जम्मै जसो सङ्गिनीहरूलाई लिएर प्रतीक्षा गरिरहेकी छिन् तिम्रो। बुवा मुवा आउनु भएनछ कि क्या हो? शेखरले स्वाङ गर्यो। खोइ थाहा भएन, तर तिम्रो आँखाकी नानी निलिमा त गुलाबी रङमा सुशोभित भएर पर्खिरहेकी छिन्। पछि भेटौँला कृष्ण, जाउँ है त अहिले। शेखर सामान कुलीलाई बोकाएर देब्रे काँधमा पश्चिम बर्लिनमा किनेको क्यामेरा झुन्ड्याउँदै लमक लमक भवन बाहिर निस्क्यो। वाल्ल पर्यो ऊ, दङदास भयो ऊ र मन्त्रमुग्ध भयो ऊ। उसका अगाडि अर्धचन्द्राकार परेर 6 जना अनुपम कन्याहरू उभिएका थिए। मध्यभागमा थिए निलिमा र उसले फुलहरूको अत्यन्त राम्रो माला दुवै हातमा लिएकी थिए। अलिअलि लजाउँदै, अलिअलि मुस्काउँदै र अलिअलि कामदै निलिमा मन्द गतिमा शेखरतिर बढी र उसको पोतिलो, अग्लो र गोरो जिउलाई असाध्यै सुहाउने गरेर माला लगाइदिए। स्वागत छ शेखर यस मातृभूमिमा, यस काठमाडौँमा र यस मुटुमा। अनि कामिनी लम्की हंसगामिनी हुँदै शेखरतिर र फुलको गुच्छा उसका हातमा दिएपछि उसले भने, निलिमाको भाग्य चम्किने भयो अब। रिसाएको अभिनय कर्के आँखा पार्दै निलिमाले परिचय दिए, यो हो मेरी सङ्गिनी कामिनी जोशी। असाध्यै धेरै बोल्नुपर्छ यसलाई। घर यसको ललितपुरमा छ, तर यसका बुवा सुवर्णलाल जोशी अञ्चल न्यायाधीश भएर बागलुङ जानुभएको छ। महिला छात्रावासमा यसको कुरो कसैले काट्न सक्दैन। हाम्री नेता हो यो। मैसित यो इतिहास र संस्कृति पढ्दैछ। नमस्ते फर्कायो कामिनीतिर हेरेर शेखरले र ऊ भुत्तक्क भयो। यो हो शोभा प्रधान, सुदूरपश्चिम अछामको रिडीकोटकी मगमगाउँदी फुल। यसै साल यो स्नातक हुन्छ शिक्षामा। हाम्रो छात्रावासभरिमा सबैभन्दा पढन्ते यही छे। यसका दाजु श्यामलाल अमेरिकामा PhD गर्दै हुनुहुन्छ। यहाँको पढाइ सकेपछि यो पनि अमेरिका जाँदैछ। कस्ती भाग्यमानी हो कि यो शोभा। निलिमा शेखरको हाराहारीमा उभिएर आफ्ना मित्रहरूलाई चिनाउँदै मक्ख पार्दै थिए। शोभा र शेखरले नमस्तेको आदान प्रदान गरिसक्ने बित्तिकै निलिमा फेरि चिरबिराई सम्पातिर औँल्याएर, यो हो सम्पा काफ्ले, रामेछापकी लालपरी, तर आज पहेँलै पल्टेकी छे। हजुरकै मित्र कृष्णहरि काफ्लेकी बहिनी त हो नि यो, अर्थशास्त्र पढ्दैछ। सम्पाले बटारिँदै शेखरसित नमस्ते साटेपछि छायालाई औँल्याएर निलिमाले परिचय दिए, यो हो हाम्री प्यारी सङ्गिनी छाया थापा। काठमाडौँको महाराजगञ्जमा यसले जन्म लिँदा सारा छिमेकी मक्ख परेको थियो रे। हुन पनि कम्ती रमाइली छैन यो मोरी। यसका बुवा डम्बरजङ थापा अचेल कलकत्तामा महावाणिज्य दूत भएर जानुभएको छ। यो चाहिँ भविष्यमा राजदूत हुने सपना पुरा गर्न भनेरै होला अङ्ग्रेजीमा MA गर्दैछ। छायाको अभिवादन स्वीकार गरेपछि जुन युवतीको अनुहार शेखरका खप्पिस आँखा परे। छायाको अभिवादन स्वीकार गरेपछि जुन युवतीको अनुहार शेखरका खप्पिस आँखा परे, त्यसको आवाजसम्मले पनि उसको छाती हल्लियो, पासुलाहरू बाउडिए र मुटु काम्यो। रुसमा मात्र होइन, बिदामा पश्चिम युरोपतिर घुम्न जाँदा समेत उसले अनेकौँ रूपवती रमणीहरूलाई देखेको थियो, भेटेको थियो र चिनेको थियो। उसले यौवन र रूपले मस्त महिलाहरूको यथेष्ट भोग सुगमता साथ गर्न पाएको थियो, तर कविता जस्ती नारीलाई उसले कहिल्यै देखेको थिएन। युवती पनि यस्ती राम्री हुन सक्छ, अझ नेपालमा हुन सक्छ र यति सुन्दरी भएर पनि यस्ती अप्राप्य हुन सक्छ भन्ने थाहा पाउँदा अनुभवी शेखरको सिकारी मनमा पनि नैराश्यको आँधी मचियो। निलिमा भने यस कुराबाट अनभिज्ञ हुँदै कर्तव्य पूरा गर्दै थिए। यो हो कविता श्रेष्ठ, विराटनगरका प्रख्यात व्यापारी रामबहादुर श्रेष्ठकी दार्जिलिङमा शिक्षा पाएकी छोरी। चालचलन, बोली व्यवहार र पढाइ लेखाइमा सबैलाई उछिन्ने कविता। अङ्ग्रेजी विभागकी मात्र होइन, हाम्रो विश्वविद्यालयभरिकी लालीगुराँस मानिन्छे, डाँफेचरी मानिन्छे, कस्तुरी मानिन्छे। नमस्ते फर्काइसकेपछि शेखरले मनमा नै सोच्यो, जस्तै लालीगुराँस भए पनि, जस्तै डाँफेचरी भए पनि र जस्तै सुकी कस्तुरी भए पनि यस्तीलाई पाउने लालसाले म अगम हिमाल चढ्नतिर लाग्दिनँ। यसलाई म जतिसुकै ज्यान फालेर मरिमेटे भने पनि हात लगाउन सक्दिनँ। बरु त्यस वृथा प्रयासमा लाग्दा म निलिमालाई त गुमाउँछु गुमाउँछु, यो गमक्क गम्केकी लालपरी कामीलाई छुनसम्म पनि म पाउँदिनँ। कृष्णहरिको मित्रताको आडमा सम्पालाई र निलिमाको प्रेमको भरमा छायालाई समेत म झुक्क्याउन, झुक्क्याएर एकान्तमा पार्न र एकान्तमा पारेर आफ्नो बनाउन सक्छु। तर यतिन्जेलमा गम्भीर मुद्रामा त्वाल्ल परेर उभिरहेको शेखरको बायाँ काँधबाट क्यामेरा झिकिसकेकी थिए निलिमाले। निलिमालाई शेखरको हरेक मालमा आफ्नै हक भए जस्तो अनुभूति भइरहेको थियो। यही केटी हो, शेखरलाई बीचमा पारेर सबैजना उभियौ त, म किटिक्क पार्छु। निलिमाले क्यामेराको खोल उगारी। तैँले खिच्ने हो र जी, म खिचिदिन्छु, तँ उभि, सबैसित त्यहाँ शेखरजीकै छेउमा। कविताले क्यामेरा खोसी। पाँचैजना केटीहरूले शेखरलाई बीचमा पारेपछि सबै कुरा मिलाएर कविताले दुईटा फोटा खिचिदिई। त्यसपछि शोभाले कवितातिर आएर कवितालाई समूहमा पठाई र कविता पनि तेस्रो समूह फोटामा परी। यतिकैमा दुई निजी गाडीहरू आएर अगाडि रोकिए अनि शेखरका बाबुआमा र आफन्तहरूले शेखरलाई घेरे।